नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथाकार रमेश विकलज्यूद्वारा लेखिएको कथा संग्रह एउटा कथा भन्नु न हजूरआमाबाट बाँकी कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। लागौं आजको लागि पहिलो कथातर्फ। कथाको शीर्षक पशुवाक्य बुझ्ने गोठालो। उहिले उहिलेको कुरा हो। डोल्पा जिल्ला नजिकै पहाडमा एक धनी परिवार बस्थ्यो। त्यो परिवार ग्यु चुग्यो वा सम्पन्न भनिन्थ्यो। उनीहरूको ठूलो भेडा गोठ थियो। त्यो गोठ एउटा गोठालोले हेर्थ्यो। ऊ अत्यन्तै सिधासादा र सफा मन भएको थियो। खाना खानु अघि ऊ आफ्नो देवतालाई चढाएर मात्र खान्थ्यो। उसका संरक्षक इष्टलामा उर्गेन रिम्पोचे थिए। एक दिन गोठालोले खानु अघि इष्ट देवतालाई चढाउन खोज्दा त्यो भात त मालिकको पुरा जुठो भन्ने थाहा पायो। ऊ अलमल्ल पर्यो। जुठो भात गुरु लामालाई कसरी चढाउनु? त्यतिकै बेला उसको अगाडि एकजना सेतो सफा लुगा लगाएको मानिस आएर उभियो र सोध्यो, तिमीले भात किन चढाएनौ? गुरु, मसँग जुठो भात थियो, म त्यो भात तपाईलाई कसरी चढाउँ? गोठालाले भन्यो। त्यस मानिसले मायालु स्वरमा भन्यो, तिमी असल मानिस छौ, तिम्रो मन चोखो छ। चोखो मनले दिएको जुठै भए पनि त्यो चोखै हुन्छ। म तिमीदेखि खुसी छु, के माग्छौ माग। मलाई पशुवाक्य बुझ्ने शक्ति दिनुहोस्, गोठालाले माग्यो। ती मानिस बोधिसत्वले भने, हुन्छ, म तिमीलाई पशुवाक्य बुझ्ने शक्ति दिन्छु। वरदान दिएर बोधिसत्व गए। साँझ पनि पर्न लाग्यो। गोठालाले भेडाका बथान ल्याएर गोठमा थुन्यो। त्यसै दिन गोठाला मालिकले 10 दिने लोसार चाड मनाउने गोठको सबैभन्दा मोटो मामो वा भेडालाई काट्ने अठोट गर्यो। भोलिपल्ट लोसार थियो। सधैँ जस्तै गोठालोले बिहान सबेरै भेडाहरू गोठबाट निकालेर चरनतिर लग्यो। बाटोमा उसले मामो र उसको पाठोले कुरा गरेको सुन्यो। ऊ पशुवाक्य बुझ्ने भइसकेको थियो। मामो यानि कि माउ भेडीले छोरालाई बोलाउँदै भने, बाबु छोरा। किन आमा? पाठोले सोध्यो। मामोले उसलाई अर्थी दिँदै भने, हेर बाबु, भोलिदेखि तैँले बथानको अगाडि अगाडि नहिँड्नु, ज्यादा लोभी भएर चरणको माथिल्लो भागमा नजानु अनि बथानको पुछारमा पनि नबस्नु। पछाडि बस्दा गोठालाले घोयत्रोले हिर्काउनेछ। आमा, आज यो अर्थी किन दिए कि? के भोलि तिमी कतै जान्छौ र? पाठोले सोध्यो। मामुले दुखी स्वरमा भने, भोलिदेखि लोसार सुरु हुन्छ। मालिकले मलाई मारेर पाहुना मान्ने भएको छ। त भोलिदेखि एक्लो पर्नेछस्। त्यसैले आज सबै कुरा भने कि। गोठालोले मामो र पाठोको सबै कुरा सुन्यो। ऊ मनमा दुखी भयो। ऊ साँझ दिगदार भएर भेडाको बथान लिएर गोठ फर्कियो। उसको मनमा मामोलाई कसरी बचाउँ भनेर बडो चिन्ता परिरहेको थियो। बाटोमा उसले एउटा घोडचडीलाई भेट्यो। घोडाको बछेडो पनि आमाको पछि लागेर आएको थियो। घोडचडीले घोडीलाई अझ दौडाउन खोज्यो। बछेडाले भन्यो, आमा, तिमी धेरै छिटो नदगुर न, म तिमीलाई भेट्न सक्दिनँ, मलाई पर्ख। के गर्नु छोरा? त्यसो गरौँ भने मालिकले काठीको नेफामा लुकाएर राखेको सियोले खोचेर घाउ तुल्याइदिनेछ, त बिस्तारै आइज। आमा घोडी र बछेडाको कुरा गोठालोले सुन्यो। उसले बुझ्यो पनि। उसले घोडचडीलाई रोक्दै भन्यो, मासै, तपाईँले घोडीलाई दुःख दिनुभएको छ, तपाईँ यसो नगर्नुहोस्, घोडीबाट झर्नुहोस्। किन झरौँ? मेरा बा सिकिस्त बिरामी हुनुहुन्छ, मैले जति सक्दो चाँडो लामालाई लिएर घर फर्कनुपर्छ, मलाई किन रोक्यो? घोडचडीले अलिक रवाफ देखाएर भन्यो। गोठालाले नम्र भएर भन्यो, हेर्नुहोस्, तपाईँले काठीको नेफामा लुकाएर राख्नु भएको सियोले खोचेर घोडीलाई घाउ लगाइरहेछ, ओर्लिएर हेर्नुहोस्। गोठालाले भन्यो। तर घोडचडीले उसको कुरा पत्याएन। उसले गोठालालाई आफूसँग जान धेरै बिन्ती भाव गर्यो। आखिर केही नलागेर गोठालो भेडाको बथानलाई खोरमा थुनेर घोडचडीसँग उसको घर गयो। घोडचडीको घरभित्र पसेपछि उसले त्यहाँ एउटा बिरालो र तीनवटा न्याउराहरू देख्यो। अब घोडचडीले गोठालोलाई भुटेको मासुले स्वागत गर्यो। त्यसैबेला गोठालोले बिरालोको एउटा न्याउरोले आमालाई पिरिरहेको सुन्यो। आमा, आमा, मलाई भोक लाग्यो, मलाई पनि मासु देऊ न। पख, म लामासँग मागेर एउटा चौटा तँलाई देउला, आमाले भने। जेठो न्याउरोले सोध्यो, आमा, यो लामा किन आएको? हाम्रा घरपट्टि बा बिरामी छन्, यो लामा औषधि गर्न आएको। आमा बिरालीले उसलाई बेलीबिस्तार लाई। त्यतिकैमा माइलो न्याउरो खसखसायो। हाम्रो घरपट्टि बालाई के भएको आमा? उनलाई कसैले निको पार्न नसकेको? कतिजना लामा पहिले पनि आइसके। किन आमा?
हेर, हाम्रा घर मालिकको कानमा कमिलाले गुँड लगाएको छ, त्यसैले उनी बिरामी भए। तर कुनै लामाले पनि त्यो कुरा पत्ता लाउन सकेन। बुढालाई बिसेकै भएन, माउ बिरालीले भने। अनि कान्छो न्याउरोले पनि खसाएर सोध्यो, त त्यो बिरामीलाई सन्चो पार्न यी लामाले सक्छन् त? यी लामाले लेक गएर त्यहाँ फुलेका राम्रा फूलहरू टिपेर ल्याए भने सक्छन्। ती फूलहरूलाई बिरामीको कान नजिकै राखेर तिनलाई केही पानी र चौरीको दूधले भिजाउन पर्छ। त्यसको झल्लरीलाई कुट्यो भने पछि कमिलाले त्यसको बास्ना सुक्नेछन् अनि वसन्त ऋतु लागेछ, फूलका केसरहरू ताजा भएछन् भन्ठानेर कमिलाहरू बाहिर निस्कनेछन्। त्यति भयो भने बिरामीलाई सन्चो हुन्छ, आमा बिरालीले भने। बिरालाका माउ बच्चाका बीच भएको कुरा सुनेर गोठालाले आफ्नो थालको मासु बिरालालाई इनाम दियो। त्यसपछि ऊ पहाडको लेकमा गयो। उसले त्यहाँ फुलेका सुन्दर फूलहरू टिपेर ल्यायो अनि बिरालोले बताए जस्तै गरी घर मालिकलाई दूध र पानी ल्याउन भन्यो। झ्याम्टा पनि ल्याउन भन्यो। सबै सामान जुटेपछि ऊ लामाले चाहिँ मन्त्र भटभटाउन थाल्यो। उसले कुनै लामा मन्त्र अथवा प्रार्थना त जानेको थिएन, त्यसैले भेडा चनाउँदा भेडाका बथानसँग बोल्ने कुराहरू भुतभुताउँदै फूलहरूलाई दूध र पानीले सिंच्दै झल्लर बजाउन थाल्यो। मामो म मामो मार। झल्लर ठटाएको सुनेर र फूलको गन्ध पाएर कमिलाहरूले वसन्त आएछ भन्ने ठाने। एउटा कमिलो सुराकी लिन बाहिर निस्क्यो। त्यसपछि अरूलाई पनि बोलायो। साथीले बोलाएपछि सबै कमिला बाहिर निस्के। बिरामी खरपट्टि बुढा तुरुन्तै सार सौदो भएर उठे। छोरो चाहिँले बाबु उठेको देखेर अत्यन्त खुसी भयो। उसले आफ्नो खेतबारी र भेडाका बथानबाट ठूलो भाग गोठालालाई दियो अनि गोठालो पनि आफ्नै खेतीपाती गरेर भेडा पालन गरेर सुखसँग बस्न थाल्यो। यो कथा रहेको थियो पशु वाक्य बुझ्ने गोठालो। यो कथा रमेश विकलज्यूले संकलन गर्नुभएको हो। स्रोत डोल्पाली लोककथा। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ बुढी आमैकी याङमा गाई। नेपालको एउटा हिमाली जिल्ला डोल्पो। त्यहाँ धेरैजसो गरुडहरू बस्छन्। त्यहाँ मानिसहरू धेरै कम छन्। यस जिल्लाको उत्तरी भेगमा सुन्दर हिमालको काख लुटुक्क सुतेको बालक जस्तो एउटा सानो गाउँ थियो यो। त्यस गाउँको नाउँ च्याङथान थियो। त्यहाँ एउटा ठूलो चरण मैदान थियो। त्यस मैदानमा डोल्पालीका भेडा च्याङ्रा चर्थे। झोपु वा चौरीको गाईको भाले र चौरी गाई पनि चर्थे। त्यसै गाउँमा एकजना बुढी आमै बस्थिन्। उनले एउटी गाई पनि पालेकी थिइन्। ती गाईलाई उनी याङमा भन्दथिन्। याङमाको अर्थ डोल्पाली भाषामा राम्रो भविष्य जान्ने अथवा भविष्य ज्ञानको पेटारो भन्ने हुन्छ रे। गाईको नाउँ चाहिँ लाम्ड्री सामु थियो। बुढी आमैको लाम्ड्री सामु गाई बैला थिइन्। उनी बाछा बाछी नभएकी पाउँदै नपाएकी थारी थिइन्। बुढी आमैलाई भने लाम्ड्री सामु ब्याउलिन्, बाछा बाछी पाउलिन् अनि खुब दुध देलिन् भन्ने ठूलो धोको थियो। खाएर बचेको दुधको दही जमाउला र घिउ निकालेर दही घिउ बेचेर पैसा कमाउला भन्ने आश पनि थियो। तर लाम्ड्री सामु भने कहिल्यै बाली वा गर्भिणी हुन्नथिन्। बुढी आमै महिनै पछि लाम्ड्री सामु गर्भिणी भइन् कि यसपालि त ब्याउँछिन् कि भनेर आश गर्दै बिहान सबेरै गोठमा गएर हेर्न जान्थिन्। तर लाम्ड्री सामु भने सधैँ उस्तै, गर्भको लक्षण नै नभएकी। धेरै वर्ष बितेपछि बुढी आमै दिक्क भइन्। उनले मनमा नै सोचिन्, यस्ती थारी गाईलाई खुवाएर कति पालिराख्नु, मरेकी भए पनि मासु बेचेर त अलि पैसा आउँथ्यो कि, नभए गाई नै बेचिदिन्छु, त्यसबाट पनि त केही पैसा त आउला नि। मनमा नै यस्तै कुरा सोच्दै बुढी आमै एक दिन बिहानै गोठमा गइन्। उनले लाम्ड्री सामुलाई हेरिन्। लाम्ड्री त धुरु धुरु रुन पो थालिन्। बुढी आमैलाई मनमा उनको माया लागेर आयो। उनले लाम्ड्रीलाई मुसार्दै सोधिन्, किन किन रोएकी याङमा? बिचरी सन्चो भएन कि? होइन, मलाई केही भएको छैन, लाम्ड्री सामुले भनिन्। तर तपाई ममाथि किन यति निर्दय हुनुभएको? त्यसैले चित्त दुखेर रोए कि? म तिमीमाथि निष्ठुरी कसरी भएर? बुढी आमैले आश्चर्य मानेर सोधिन्। लाम्ड्रीले भनिन्, तपाईले मनमा नै मलाई मार्ने कि बेच्ने कुरा सोच्नु भएको हो कि होइन? ल भन्नुहोस्। त त्यो त हो। बुढी आमैले जिल्ल परेर अकमकाई अकमकाई कबुल गरिन्। लाम्ड्री सामुले दुःख भएर भनिन्, बुढी आमै, जे भए पनि तपाईले मलाई यत्रो वर्षसम्म आफ्नै छोराछोरी जस्तो गरेर पालीपोसी ठुली तुल्याउनु भयो। अब तपाईको मनमा मेरो माया मरे जस्तो छ। तपाईले मलाई मारे पनि बेचे पनि मेरो आखिरी इच्छा त पूरा गर्नुहोला नि। म तपाईसँग एउटा कुरा माग्छु, दिन्न नभन्नुहोस् है। लाम्ड्री सामुको छाती चिर्ने कुरा सुनेर बुढी आमै एकैछिन त दुखी भइन्। अनि उनले बाचा कबोल गर्दै भनिन्, के कुरा हो त्यस्तो, खुलस्त भन न।
मैले दिएर हुने भए दिइहाल्छु नि। बुढी आमैले बाचा गरेर दिन्छु भनेपछि लाम्ड्री सामुले भनिन्, अरू कुरा केही होइन, तपाई मलाई मरोस् भनेर नसोच्नुहोस्। मर्यो भने तपाई पनि बाँच्नुहुन्न, किनभने तपाई रुख हुनुहुन्छ, म तपाईको जरा। जरै काटिदियो भने रुख बाँच्न सक्छ र मर्छ। त्यसैले मलाई नमारेमा नै तपाईको भलो हुन्छ। यो कुरा तपाई पछि गएर बुझ्नुहुनेछ। लाम्ड्री सामुको यस्तो कुरा सुनेपछि बुढी आमैले उनलाई मार्ने विचार छोडिदिन्, तर थारी बैला गाईलाई त्यसरी नै सित्तै खुवाएर पाल्ने कुरा पनि उसलाई मन परेन। बरु यसलाई बेचेर अर्कै दुहुने गाई किन्न पाए यसको मन पनि रहने, आफ्नो वचन पनि रहने, बेची नै दिन्छु भन्ने सोचिन् र ग्राहक खोज्न थालिन्। तर उनकी यो थारी गाईलाई कसले किन्थ्यो र? आखिर धेरै बिन्ती भाव गरेर बरु थोरै पैसामा दिने लोभ देखाएपछि बल्ल बल्ल एउटा धनी ड्रोक्पाले लाम्ड्री सामुलाई किनेर आफ्नो गोठमा लग्यो। ड्रोक्पाको चौरी गोठमा पुगेपछि लाम्ड्री सामुलाई बुढी आमै र घरको सम्झनाले रुन मन लाग्यो। उनले बडो दुखी भएर मनमा नै सोचिन्, बुढी आमैले मलाई यो धनी ड्रोक्पाको हातमा त बेचिन्, तर उनले मलाई बेचेर पाएको त्यति जाबो पैसाले कहिलेसम्म निर्वाह गर्लिन्? त्यो थोरै पैसा सकिएपछि उनी के गरी बाँच्लिन्, के खाएर बाँच्लिन्? मैले उनलाई मद्दत गर्नुपर्छ। मनमनमा यति गमेर लाम्ड्री सामु ड्रोक्पाको गोठबाट भागेर डोल्पोको माथिल्लो उत्तर भागतिर लागिन्। बाटो निकै लामो र डाँडा पखेरो थियो। निकै दिन लाएर उनी बुढियाको पालको घरमा पुगिन्। बुढी आमैको त्यो पाल घर चारैतिर काठका किल्लाहरू ठोकेर त्यसैमा डोरीले बाँधेर ठड्याइएको थियो। लाम्ड्री सामु तिनै काठका किल्लाहरूमा आफ्नो आङ घस्रन थालिन्। यसरी लाम्ड्रीले किलामा आङ कन्याउँदा त्यहाँ ठूलो भुइँचालो आएझै भयो। पालभित्रका सबै वस्तु भुइँचालामा डोलाएझै गर्न थाले। त्यहाँ ठूलो फार्म वा काठको ठूलो ठेकीमा ठूलो मदानीले दुई चार पाती दही मथे झैँ घार्र घुर्र घारघुर आवाज गर्न थाल्यो। भित्र सुतिरहेकी बुढिया के के नभयो भनेर आत्तिँदै उठेर बाहिरतिर हुरिन्। अनि एक्कासी बाहिर किलामा आङ घस्रन लागेकी लाम्ड्री सामुलाई देखेर उनी खुसीले गदगद भइन्। याङमा, मेरी छोरी याङमा, आखिर तिमी फर्केर आइहाल्यौ, आखिर तिमी फर्केर आयो। बुढी आमै खुसीले केटाकेटी जस्तै चञ्चल भएर नाच्दै लाम्ड्रीका सम्पूर्ण जिउ, आङ, थुतुनो सबै मुसार्न थालिन्। उनी त्यसै त्यसै लाम्ड्रीमै टाँसिएर उसैमा मिलौला झैँ गर्न थालिन्। निकै बेर यस्तो माया ममता देखाएपछि लाम्ड्री सामु पनि खुसी भएर त्यही वरिपरि चरणमा चढ्न थालिन्। केही दिन बितेपछि त्यहाँ एउटा तारे झुपु वा कालो आङमा सेतो ताराबुट्टा भएको चौरीको बहर बाछो कतैबाट चढ्दै चढ्दै आइपुग्यो। यस्ती कोरेली लाम्ड्रीलाई देखेर आफै लट्ठ परे। यस्ती कोरेली लाम्ड्रीलाई देखेर आफै लट्ठ पर्यो अनि ऊ लाम्ड्रीसँगै चढ्न घुम्न थाल्यो। सधैँ एकै ठाउँमा बस्दा, चढ्दा, घुम्दा तन्नेरी बाछा बाछीमा माया बस्यो। झुपु नसो मरेको बहर साँडे थियो। लाम्ड्री पनि मतमताउँदी बैला। केही समयपछि त्यही बहरबाट ऊ बाली भई र 9 महिनापछि त उसले दुईवटा राम्रा फुर्तिला बाछा बाछी पाई। यस्तो भाग्य खुलेको देखेर बुढी आमै पनि अति नै खुसी भइन्। त्यस ठाउँमा अघि अघि तिब्बती खम्पा वा घरबार नभएका घुमन्ते टुहरा डाकुहरूको बिगबिगी थियो। यी खम्पाहरू उत्तरी सीमातिरबाट आएर त्यहाँ लुटपाट मचाउँथे। तिनै खाम्पा डाकुहरूले बाछो र बाछी लुटेर लैजालान् भनेर बुढी आमै रात दिन कुरेर बस्दथिन्। मिठा मिठा घाँस दाना खुवाएर स्याहार सुसार गर्थिन्। बुढी आमैको यस्तो स्याहार सुसार पाएर बाछा बाछी फस्टाउँदै गए। लाम्ड्री सामु पनि हृष्टपुष्ट भएर धेरै दुध दिन थाले। बाछा बाछी वर्षौं दिनमा कोरेली जस्तै भइगए। यसरी छिटो छिटो हुर्कन थालेका ती बाछा बाछी केही वर्षपछि नै मस्त भएर प्रेम गर्न थाले अनि त बाछी बाली भइहाली। वर्षैपिच्छे भने जस्तो उसले बाछा बाछी पाउन थाली। केही वर्षपछि त बुढी आमैका गोठ गाई बाछी र साँडे गोरुले अटाई नअटाई भयो। दुध पनि छेलो खोलो भयो। बुढी आमैले त्यसैको दही घिउ बेचेर औलादौला धन कमाइन्। यसरी सुख सम्पत्ति भरिपूर्ण भएपछि बुढी आमैले लाम्ड्री सामुले पहिले भनेको कुरा सम्झिन्। बुढी आमै, मलाई मार्यो भने तिमी पनि मर्नेछौ। जरै काटेपछि रुख कसरी बाँच्छ र? रुखै काटिएपछि फल कहाँबाट लाग्छ? फलै नलागेपछि तिमी के खाएर बाँच्छौ? उति बेला याङमाले भनेको कुराको अर्थ त बुढी आमैले अहिले पो बुझिन्। हिजो आज पनि डोल्पो प्रदेशमा धेरै बाछाबाछी जन्माउने गाईलाई लाम्ड्री सामुका सन्तान भनिन्छन्। स्रोत डोल्पाली लोककथा। यो सँगसँगै कथाकार रमेश विकलज्यूद्वारा लेखन तथा संकलन गरिएका कथा संग्रह एउटा कथा भन्नु न हजूरआमा पुस्तकबाट कथा वाचन आजको लागि सकिएको छ। भोलि पुनः अन्य कथाहरू लिएर आउने नै छु भन्दै लागौं हिजोको भिडियोमा सोधेको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधेको गाउँ खाने कथा रहेको थियो, नाउँ के हो, कहाँ छ बास, कताबाट आई, पार्छ सत्यानाश के हो? र यसको सही उत्तर हो भुइँचालो। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, न चोर्यो उसले न कसैलाई मार्यो, तर उसको टाउको सबैले काटे के हो? प्रश्न एकपटक फेरि, न चोर्यो उसले न कसैलाई मार्यो, तर उसको टाउको सबैले काटे के हो? र यसको सही उत्तर तपाईलाई थाहा भए कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा म यसको सही उत्तर अवश्य भन्नेछु भन्दै लागौं कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको कमेन्टहरू यस प्रकार रहेका छन्। अमर राईज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, यस्ता सुन्दर कथाहरूको लागि धन्यवाद भन्नुहुन्छ। धन्यवाद। दिपेन्द्र रोकायज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी महाश्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, धेरै धेरै मनछुने कथाहरू, धन्यवाद। त्यसैगरी भावना केसीज्यू लेख्नुहुन्छ, आज फर्स्ट कमेन्ट रात्रिकालीन अभिवादन दादा, कथा धेरै राम्रो लाग्यो अनि हजुरको मिठो भोइस त सधैँ फेभरेट छँदैछ, अनि कथाको आन्सर चाहिँ भूकम्प हो कि दादा भन्नुहुन्छ। भूकम्प हिजोको गाउँखाने कथाको सही उत्तर रहेको थियो। त्यसैगरी ई लर्निङज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू एकदमै राम्रो छ, उत्तर भुइँचालो हो कि भन्नुहुन्छ। भुइँचालो सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिदिनुहोला। म तपाईले गर्नुभएका कमेन्टहरू अवश्य पनि वाचन गर्नेछु भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।